छ यो देशमा राजनीति गर्नेले? प्रश्न गर्न चाहन्छु। छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यो होइन, अरू भन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तो एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्न तपाईँहरूले अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टी कुरा गर्दैन, बहस गरौँ न, राष्ट्रिय बहस गर्ने हो भने 204 दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु होइन, किन अनि मिलेर काम किन गर्नु नआउने भन्दा म त ठुलो हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले? प्रश्न गर्न चाहन्छु है। दिन रात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरो बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब उम्मिद गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने होइन। आउनुहोस् श्रमदानमा आउनुहोस्, तपाईँहरू सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई भोग्ने हो, देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलाउने है त। ल धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।
जय हर्क साम्पाङ, जय हर्क।
पात्रले, विभिन्न विश्लेषकले पटक पटक भन्दै आए। अहिले यति बेला वैकल्पिकहरू एक ठाउँमा आउँछ, खास गरेर बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ, यादव किशोर हमाल लगायतका यी वैकल्पिक अनुहारहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अपेक्षा सबैको थियो, तर हुन सकेन। तर यद्यपि त्यो हुँदा नहुँदै अहिले हामीले सुनिरहेका छौँ बालेन शाह र कुलमान घिसिङ राष्ट्रपातर्फ जाँदैछ भन्ने कुराहरू जुन आइरहेका छन् त्यसको पुष्टि त भइसकेको छैन। तर हर्क साम्पाङले भने आफ्नो कितालाई क्लियर गरिसकेका छन्। उनले आफ्नो नयाँ दल खोलेर आज प्रमाणपत्र पनि रिसिभ गरिसक्नु भएको छ। के हुन्छ वैकल्पिक राजनीति कतातिर जान्छ, देश कसरी अगाडि बढ्छ र जय श्रमदानका मान्छेहरू के भन्न चाहनुहुन्छ तपाईँहरूको पार्टी हर्क साम्पाङको पार्टी?